राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पक्षमा 2/3 जनादेश आउने भएपछि अहिले छिमेकी मुलुकहरूबाट शुभकामना सन्देशहरू आइरहेका छन्। नेपाली संसदीय इतिहासमै पहिलो पटक कुनै एक दलले 2/3 बहुमतका साथ सरकार गठन गर्ने निश्चित हुँदा सरकार र रासोपाको नेतृत्वलाई बधाई ओहिरिरहेको हो। दक्षिण छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाका सभापति रवि लामिछाने र भावी प्रधानमन्त्रीको रूपमा हेरिएका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग टेलिफोन संवाद गरी बधाई दिएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत शुभकामना सन्देश जारी गर्दै टेलिफोन संवादबारे जानकारी दिएका मोदीले दुई देशबीचको आपसी समृद्धि, प्रगति र हितका लागि मिलेर काम गर्न भारत प्रतिबद्ध रहेको जनाएका छन्। त्यस्तै बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानले पनि शान्तिपूर्ण रूपमा संसदीय निर्वाचन सम्पन्न भएकोमा नेपाल सरकारलाई बधाई दिँदै दुई देशबीचको लामो समयदेखिको मित्रता र सहयोगलाई थप सुदृढ बनाउन अब बन्ने नयाँ सरकार र जनतासँग मिलेर काम गर्न चाहेको उल्लेख गरेका छन्। यता भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले पनि रवि र बालेनलाई बधाई दिएका छन्। नेपालको हरेक राजनीतिक परिवर्तनमा चासो राख्दै आएको भारतले अहिलेको परिवर्तनलाई पनि नजिकबाट नियालिरहेको छ। 5 प्रदेश गरी दुई देशको कुल अन्तर्राष्ट्रिय सिमाना करिब 1880 किलोमिटर जोडिएको हुँदा भारतले नेपाली राजनीतिमा विशेष चासो राख्दै आएको छ। चुनाव अघिदेखि नै विदेशी सञ्चार माध्यमले रासोपा र बालेनलाई उच्च प्राथमिकता दिएर समाचारहरू सम्प्रेषण गरेका थिए। त्यसैले रासोपाले भावी प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सार्दा त्यहाँ नेपाल भारत सम्बन्धलाई लिएर बहस छेडिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदा विगतका बालेनले गरेका कामलाई आधार बनाएर भारतीय सञ्चार माध्यममा नेपाल भारत सम्बन्ध हट टपिक बनिरहेको छ। काठमाडौँको मेयरको रूपमा काम गर्दा बालेनले हिन्दी चलचित्रलाई प्रतिबन्ध लगाउनेदेखि ग्रेटर नेपालको नक्सा राख्ने सम्मका गतिविधिलाई भारतीयहरूले शङ्काको रूपमा हेरिरहेका छन्।
जब बालेन शाह नेपाल के मेयर बने, तब काठमांडू के मेयर बने, तब बालेन सर ने अपने ऑफिस में ग्रेटर नेपाल का मैप लगाया था। तो अब पीएम बनेगा तो सच में चेंज होगा क्या? ये ग्रेटर नेपाल तो भारत के लिए थोड़ी दिक्कत हो जाती है इसमें।
बिल्कुल बिल्कुल, कालपानी और लिपुलेख को लेकर के जो विवाद रहे हैं,
ये ग्रेटर नेपाल, ग्रेटर इंडिया, अखंड भारत, जी जी, इसकी हवा वहां तक भी पहुंची है लगता है।
इसलिए मुझे लगता है इससे डरने की कोई बात नहीं, नंबर वन।
दक्षिण भारतीय चलचित्र आदिपुरुषमा माता जानकीलाई भारतीयको रूपमा चित्रण गरिएपछि बालेनले उक्त चलचित्रको संवाद नहटाएसम्म काठमाडौँका चलचित्र हलहरूमा प्रदर्शनका लागि रोक लगाएका थिए। त्यस्तै बालेन महानगर प्रमुख हुँदा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षामा राखेको विषयलाई पनि भारतीयहरूले उच्च प्राथमिकतामा राखेर हेरिरहेका छन्। ग्रेटर नेपालको नक्सामा साबिक भारतको अधिकांश भूभाग समेटिएको हुँदा यसबाट भारतीयहरू सशङ्कित बनेका हुन्। यस्तोमा बालेनको नेतृत्वमा नेपाल र भारतबीचको सम्बन्ध कति न्यानो होला भन्ने प्रश्न उब्जिएको छ।
इस नए फोर्स को हम अच्छी तरह समझें और उनके एक्सपेक्टेशंस क्या हैं और वो कैसे अपने देश को आगे ले जाना चाहते हैं और उसमें भारत का क्या रोल हो सकता है। तो मुझे लगता है कि बहुत अच्छी समझदारी हमें करनी पड़ेगी जो नई लीडरशिप है। मुझे लगता है कि अब जो फोर्स उभर के आया है वो आइडियोलॉजिकल नहीं है, वो एक नेशनलिस्ट फोर्स है, अपने कंट्री का विकास करना चाहते हैं और जहां से उनको
यसका साथै नेपालमा बन्ने नयाँ सरकारको प्रधानमन्त्रीले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट गर्ने परिपाटी विगतदेखि रहँदै आएको छ। विगतमा भारतसँगको टकराव तथा मनमुटावले एमाले अध्यक्ष केपी शर्मा ओली लगायत केही कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बनेकाहरूले पहिलो विदेश भ्रमण भारतबाट नगरी चीनबाट गरेका उदाहरणहरू पनि छन्, जसले गर्दा बालेन प्रधानमन्त्री बनेपछि आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै गर्छन् कि चीन वा अन्य कुनै मुलुकलाई रोज्छन्, यो विषय पनि चासोका साथ हेरिएको छ। यसका लागि भारतले उनलाई प्रधानमन्त्री बन्ने लगत्तै भ्रमणको निम्तो दिन्छ वा केही समय कुर्छ, यो पनि हेर्न बाँकी छ। यस्तै बालेनले महानगर प्रमुख हुँदा भारतसँग मात्रै नभएर चीनसँग पनि रुखो व्यवहार देखाएका थिए। संसदले जारी गरेको नेपालको चुच्चे नक्सालाई मान्यता नदिई चीनले नेपालको नयाँ नक्साको साटो पुरानो अपुरो नक्सालाई कायम गरी आफ्नो नक्सा सार्वजनिक गरेपछि बालेनले विरोध गरेका थिए। चीन सरकारकै निमन्त्रणामा पर्यटन प्रवर्धन तथा संस्कृति आदान प्रदानका लागि 5 दिने बेजिङ भ्रमणमा जानुपर्ने कार्यक्रम तय भए पनि त्यसलाई रद्द गर्दै बालेनले विरोध जनाएका थिए। बालेनले भारत चीनसहितका कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूको नाम उल्लेख गरेर अप्रिय शब्दावलीमा गाली गरेको र पछि आलोचना भइसकेपछि डिलिट गरेको विगत पनि छ।
बिचो त तपाईँको मेयर हुनु र प्राइम मिनिस्टर हुनु त फरक छ नि त। सल्लाहकारहरू होला, टिम होला, उहाँले नेपाल परराष्ट्र नीति के बोल्ने भन्ने कुरा होला। त्यसैले मैले भने कि परराष्ट्र नीतिका पुरानो हाम्रो देशको भूगोललाई परराष्ट्र नीति त आमूल परिवर्तन हुँदैन नि त जहिले पनि। त्यसमा के भने मोडर्नाइजेसन मात्रै हुने हो कि। त्यो मोडर्नाइजेसनमा तपाईँले अघि भनेको मैले कुरा भने नि, पुराना प्लस अहिले चाहिने कुरा लिएर गइयो भने परिवर्तन सँगसँगै यसलाई राखेर हामी परराष्ट्र नीति लिएर जाने हो। त्यसो गरियो भने अब साँच्चै नेपालका नेताहरू हिजो तपाईँले अन्यथा नमानेर मैले तपाईँले एउटा शब्द भनौँ, कोही प्रो चाइनिज, कोही प्रो इन्डियन, कोही प्रो अमेरिकन, कोही प्रो युरोपियन हुनुपर्ने आवश्यकै छैन। सबैसँग सम्बन्ध राख्नुपर्ने, प्रो नेपाली भएर इमान्दार जाने हो भने त्यो।
बालेनले विगतमा अपनाएको कूटनीतिक शैली हेर्दा नेपाल फर्स्ट उनको नीति हुने देखिन्छ। तर रासोपाको नामदेखि झन्डा र चुनाव चिन्ह नै अमेरिकी पार्टीसँग मिल्ने र त्यहाँका अधिकांश विजयी उम्मेद्वारहरू पनि अमेरिकी सङ्घ संस्थामा आबद्ध भइसकेको हुँदा यसलाई जोडेर हेरिने गरेको छ। जेनजी आन्दोलन समेत पश्चिमाहरूकै बलमा भएको पुराना दलहरूको आरोप यथावत नै छ। यस्तोमा बालेनको नेतृत्वमा अब बन्ने नयाँ सरकारले कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूको सम्बन्धलाई कसरी अगाडि बढाउला भन्ने सर्वत्र चासो बढेको हो, जसले गर्दा दुई तिहाई शक्तिशाली जनमत पाएर सत्ताको नेतृत्व गर्न लागेको रासोपा र बालेनका लागि आन्तरिक सुशासन जति चुनौतीपूर्ण छ, भूराजनीतिक सन्तुलन कायम गर्नु त्योभन्दा कैयौँ गुणा बढी चुनौतीपूर्ण हुने निश्चित छ। अमेरिकालाई चिढ्याउने विगतको आवेगपूर्ण शैलीलाई अबको परिपक्व कूटनीतिले विस्थापित गर्न सकेन भने नेपाल फर्स्टको नारा विदेशी चलखेल र भूराजनीतिक भुमरीमा फस्ने खतरा प्रष्ट छ। तसर्थ अब बन्ने नयाँ सरकारका लागि सस्तो पपुलिजम भन्दा माथि उठेर सन्तुलित र राष्ट्रहित अनुकूलको परिपक्व कूटनीतिक अभ्यास गर्नै पर्ने कठिन अग्नि परीक्षा सुरु भइसकेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।